बढ्दो व्यस्त जीवनशैली, सहरीकरण, अस्वस्थ खानपान, प्याकेटको तयारी खानेकुरा, अस्वस्थ प्रतिस्पर्धाले निम्ताएको चिन्ता र मानसिक तनावले विश्वसँगै नेपालमा उच्च रक्तचापको बिरामी, यसको प्रकोप र मृत्यु दिन प्रतिदिन बढ्दो छ। आज मे 17, 2025 विश्व उच्च रक्तचाप दिवस। यस वर्ष सन् 2025 को नारा "Measure your blood pressure accurately, control it and live longer", यानि कि आफ्नो रक्तचाप वा ब्लड प्रेसर ठिकसँग नाप्ने, नियन्त्रण गर्ने अनि लामो जीवन जिउने। सन् 2005देखि नै उच्च रक्तचापको बारेमा जनचेतना जगाउन प्रत्येक वर्ष यो दिवस मनाउन थालिएको छ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। उच्च रक्तचाप, जसलाई हाई ब्लड प्रेसर वा हाइपरटेन्सन पनि भनिन्छ हो, यस विषयमा आज म कुरा गर्नेछु। उच्च रक्तचापको बारेमा, यसको लक्षण, जोखिम, निदान, नियन्त्रण कसरी गर्ने, यसबारेमा सहज जानकारी गराउँदछु। उच्च रक्तचाप, हाइपरटेन्सन के हो त? सामान्य रक्तचाप कति हुनुपर्दछ त? शरीरमा रगतको सञ्चार हुँदा रक्तनलीहरूमा उत्पन्न हुने चापलाई रक्तचाप भनिन्छ। स्वस्थ मानिसको रक्तचाप 120/80 mmHg भन्दा कम हुन्छ। उमेर र स्वास्थ्य अनुसार फरक पनि हुन सक्छ। यदि रक्तचाप 140/90 mmHg वा सोभन्दा बढी भएमा उच्च रक्तचाप भनिन्छ। यो बिचको रक्तचापलाई प्री हाइपरटेन्सन भनिन्छ। हाल विश्वभर 1 अर्बभन्दा बढी जनसङ्ख्या उच्च रक्तचापले ग्रसित छन्, जसमा 2/3 निम्न र मध्यम आयस्रोत भएका देशहरूमा छन्। विश्वमा प्रत्येक वर्ष करिब 1 करोड व्यक्तिको मृत्यु रक्तचापको प्रकोपले भइरहेको छ। सन् 2022को Nepal Demographic and Health Survey अनुसार नेपालमा 15 वर्ष माथिका 18% महिला र 23% पुरुष उच्च रक्तचापबाट प्रभावित छन्। अहिलेको आधुनिक समाजको साइलेन्ट तर डरलाग्दो स्वास्थ्य समस्या हो। उच्च रक्तचाप र यसको प्रकोपले स्वास्थ्य खर्चको ठुलो हिस्सा ओगट्छ। नेपालमा 50%भन्दा बढी उच्च रक्तचाप भएकाहरूलाई यो रोगको बारेमा थाहा नै छैन। प्राय उच्च रक्तचापको लक्षणहरू देखा नपर्ने हुँदा नियमित रूपमा रक्तचाप जाँच गराउँदा नै यो रोग पत्ता लाग्छ। यसले थाहा नपाइकन हिँड्दा, बस्दा, खाँदा, सुत्दा कुनै पनि बेला मान्छेको मृत्यु समेत गराउन सक्छ। यसैले यसलाई मौन हत्यारा अथवा साइलेन्ट किलर पनि भनिन्छ। उच्च रक्तचापको जोखिम वा कारणहरू के के छन् त? बढ्दो उमेर, तर कुनै पनि उमेर समूहमा यो रोग लाग्न सक्दछ। वंशाणुगत, उच्च रक्तचाप भएका व्यक्तिहरूको सन्तानमा, नुन र नुनिलो खानेकुराहरू अधिक मात्रामा सेवन गर्ने व्यक्ति, नुनले शरीरमा पानी जम्मा गराउँछ जसले रक्तचाप बढाउँछ। धुम्रपान वा धेरै मदिरा सेवन गर्ने व्यक्ति, सुर्तीमा भएको निकोटिनले रक्तनलीलाई साँघुरो बनाउने र रक्तचाप बढाउने काम गर्छ। चिन्ता, मानसिक तनाव बढिदिने व्यक्तिहरूमा, त्यसै गरेर मधुमेह, थाइरोइड तथा मृगौलाका बिरामी, गर्भवती महिला, स्टेरोइडको लामो समयसम्म नियमित सेवन गर्ने व्यक्तिहरूमा, परिवार नियोजनको चक्की, पिल चक्की सेवन गर्ने महिलाहरू, मोटोपना वा रगतमा बोसोको मात्रा बढिरहेका व्यक्तिहरू, त्यसै गरेर शारीरिक व्यायाम तथा परिश्रम कम गर्ने व्यक्तिहरू उच्च जोखिममा हुन्छन्। अधिकांश उच्च रक्तचापको बिरामीमा एकिन कारण के हो थाहा हुँदैन, तर वंशाणुगत, जीवनशैली र वातावरणीय कारकहरूको चाहिँ प्रभाव पर्छ। यसका लक्षणहरू: टाउको दुख्ने वा भारी भएको महसुस हुने, चक्कर लाग्ने, नाकबाट रगत बग्ने, मुटुको धड्कन बढ्ने, छाती दुख्ने तथा सास फेर्न गाह्रो हुने, रिस बढी उठ्ने तथा रक्तचाप घटबढ हुने, खुट्टा वा अनुहार सुन्निने, वाकवाक लाग्ने, थकाइ लाग्ने जस्ता लक्षणहरू देखिन्छन्। कति व्यक्तिमा त भित्रभित्रै समस्या हुने तर बाहिर लक्षणहरू देखा नपर्ने पनि हुनसक्छ। कतिलाई त गम्भीर समस्या नआएसम्म आफूलाई रक्तचाप उच्च छ भनेर थाहा पनि हुँदैन। उच्च रक्तचापको प्रकोप। उच्च रक्तचाप आफैमा एक स्वास्थ्य समस्या हो, साथै अरू खतरनाक रोगहरूको पनि प्रमुख कारण हो। रक्तचापको उचित नियन्त्रण नभएमा शरीरको विभिन्न भागमा असर पुग्छ, जस्तै मस्तिष्कघात, शरीरको एक भाग नचल्ने अथवा प्यारालाइसिस हुने, त्यस्तै मुटुको रोगहरू, हृदयघात हुने, हार्ट एट्याक, हार्ट फेलियर हुने अथवा मुटुको भित्ता बाक्लो हुने, जसलाई हामी भेन्ट्रिकुलर हाइपरट्रोफी पनि भनिन्छ। त्यस्तै मृगौलाको काममा कमी हुने, अचानक आँखा नदेख्ने। उच्च रक्तचाप भएमा यसको निदान र व्यवस्थापनको लागि निम्न परीक्षणहरू गर्नुपर्छ। 1. रक्तचापको मापन। नियमित रूपमा दुवै पाखुरामा रक्तचाप मापन गर्ने। 2. रगतको परीक्षणहरू। रगतमा सुगरको मात्रा, कोलेस्ट्रोलको जाँच, मृगौलाको कार्य जाँच गर्ने, पिसाबको परीक्षण गर्ने, मुटुको जाँचहरू जस्तै इसिजी, इकोकार्डियोग्राफी गर्ने, छातीको एक्सरे, आँखाको जाँच। आँखाको रेटिनामा ब्लड प्रेसर हाई भएर हुने असर, जसलाई रेटिनोप्याथीको जाँच गर्नुपर्ने हुन्छ, मृगौलाको अल्ट्रासाउन्ड। रक्तचाप नाप्नु अगाडि थाहा पाउनुपर्ने कुराहरू। धुम्रपान, खानपान, चिया कफी सेवन गर्नासाथ रक्तचाप नाप्नु हुँदैन। सेवन गरेको आधा घन्टा पछाडि मात्र नाप्ने। तनाव भएको बेला वा व्यायाम गर्ने बित्तिकै वा हतार गरेर हिँडेर आएको बेला ब्लड प्रेसर नाप्नु हुँदैन। मेचमा कम्तीमा 5 देखि 10 मिनट आराम गरेपछि मात्र रक्तचाप नाप्नुपर्छ। पाखुरा वा शरीरमा कसिने कपडा लगाएको भए फुकाल्नुपर्छ। लुगा माथिबाट रक्तचाप नाप्नु हुँदैन। रक्तचाप नाप्दा कोठाको वातावरण शान्त र तापक्रम आरामदायी हुनुपर्छ। रक्तचाप लिने हातलाई टेबलमा राख्नुपर्छ। अडेस लागेर आरामसँग बस्नुपर्छ। खुट्टा एक अर्कामाथि क्रस गरेर राख्नु हुँदैन र पाइतला भुइँमा हुनुपर्छ। रक्तचाप नाप्ने यन्त्रको फिता मुटुको उचाइमा राख्नुपर्छ। बिरामी र चिकित्सक दुवैले रक्तचाप नाप्ने बेलामा बोल्नु हुँदैन। रक्तचाप नियन्त्रणका उपायहरू। रोकथामका उपाय पनि सजिलो नै छ। निश्चित समयमा नियमित रक्तचाप चेक गराउने, डाक्टरको सल्लाह अनुसार नियमित स्वास्थ्य परीक्षण र औषधि सेवन गर्ने, नुन र नुनिलो खानेकुराहरू कम खाने, सुर्तीजन्य पदार्थहरू, चुरोट पूर्ण रूपमा बन्द गर्ने, मदिरा सेवन नगर्ने, मानसिक तनाव कम गर्ने, राति 7 देखि 8 घन्टा नियमित सुत्ने, नियमित शारीरिक गतिविधि अथवा व्यायाम गर्ने, कसरत गर्ने, दिनमा कम्तीमा नि आधा घन्टा चाहिँ कसरत गर्ने, हिँड्ने, चिल्लो खानेकुरा, बोसो र छाला भएको मासु नखाने, मोटोपना छ भने तौल घटाउने, मधुमेह भएका बिरामीले गुलियो कुरा नखाने, रगतमा सुगरको मात्रा नियन्त्रणमा राख्ने। उच्च रक्तचाप एक नियन्त्रण योग्य रोग हो। लक्षण नदेखिए पनि बेला बेलामा आफ्नो र परिवारको रक्तचाप जाँच गर्नुहोस्, स्वस्थ जीवनशैली अपनाउनुहोस् र डाक्टरको सल्लाह लिनुहोस्। आउनुहोस्, तपाईँ हामी मिलेर उच्च रक्तचाप विरुद्ध लडौँ। My best wishes for your wellness, happiness and long life. Ayushman Bhava.